दर्शकबिन, काठमाडौँ उपत्यकामा हावाहुरी सहितको वर्षा भइरहेको छ। बिहिबार बिहानैदेखि हावाहुरी सहितको वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा भएको हो। महाशाखाका अनुसार अहिले काठमाडौँ उपत्यकाका केही ठाउँमा भारी वर्षा भइरहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा हावाहुरी र चट्याङसहित वर्षा भएको हो। यसैगरी कोशी प्रदेशको झापा, सुनसरी, सोलुखुम्बु क्षेत्रमा वर्षा भइरहेको छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको लमजुङ क्षेत्रमा मेघ गर्जनसहित वर्षा भइरहेको छ। महाशाखाका अनुसार केही समय रोकिए पनि बिहिबार दिनभर र शुक्रबारसम्म नै वर्षाको सम्भावना रहेको जानकारी छ। बुधबार समेत काठमाडौँ उपत्यकाका केही स्थानमा वर्षा भएको थियो। यो वर्षा 7 महिनापछि उपत्यकामा भएको हो। महाशाखाका अनुसार आज देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मध्य प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानमा तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हावाहुरी र वर्षा भएसँगै काठमाडौँ उपत्यकाको प्रदूषण समेत घट्ने अनुमान गरिएको छ।